हामी चाहिँ हिँड्दैछौँ मोमो पसलमा मोमो खानलाई।
च्यालेन्ज गर्ने भनेको।
यो छोरोले कति भाग खाने हो? कति भाग खाने हो?
कति भाग हुन्छ र यसमा?
कति होइन, कति प्लेट खाने हो भनेको, कति भाग खाने हो?
भात कहिले खान्छ मोमो आएको मान्छेले? कति भात?
यता हिँड। बुढो चाहिँ कहिले पुगाउँला र कहिले खाउँला भनेको यी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ दौडी दौडी। टोपी पनि निकाल्नु भएछ अहिले त।
त्यो गाडी।
हँ?
होइन, होइन। छिटो छिटो जाउँ न।
यता आउनु न, यता। अलि माथि।
आएको छैन।
हँ?
पसलै आइपुग्यो नि भन्छ चाहिँ के हो? आइसक्यो त।
म पसल आइपुगेँ।
आइसक्यो।
मोमो बास्ना आइसक्यो।
लुकेर बसेको के मोमो पसल।
लुकेर? कसरी लुकेर?
कहिले देखेको हामीले खान्छ भनेर।
उयो लाफिङ पसल नखाने आज त लाफिङ चा। सिधै मोमो पसलमा जाने हो, सिधै। मोमो पसल आइपुग्यौँ हामी चाहिँ। भाइ, मोमो पाक्यो हो? हामीलाई 3 प्लेट ल्याइदिनु है। हँ? म यता बस्छु। जुस रे?
अँ, पिउनलाई के? के चाहिँ भन्छ नि? आँपको जुस।
बनेन नि त क्यामेरै।
पहिला म खाएको।
मोमो त कहाँ आइपुग्यो?
हामी।
त्यहाँ अर्को मोबाइल खिच्ने हो तिमीहरूको। यहाँ मिलेन र पो त।
कति भयो बहिनी?
कति प्लेट हो?
हो।
1, 2, 3,
4,
5, 5, 5.5।
अगाडि दुई, ए तिन, पछि दुई अनि पछि हाफ हो।
पहिले एक एक प्लेट तिनवटा भयो, अनि दुई पाँच भयो, अनि हाफ फेरि हाफ 6 प्लेट भयो।
भनेपछि एक प्लेटै भयो नि।
780। चिसोहरू छ।
चिसो खाएको छ त, चिसो छ, एउटा पानी छ। कति भयो?
805।
तिमीले पाउनु यहाँ हाल्दा छोरा अलिकति मिसिरी उयो हाल्दै मोबाइलहरू हाल्दैन। आइज आइज, हजारमै यति फिर्ता आयो।
6 प्लेट खाइदियो आज हामी।
चाट पसल चाहिँ यता हो, आज नखाने चाट। भिडियो हेर्न, भिडियो गरेँ होइन।
मन गरेको हो क्या हातले।
हेर न, कहिले मान्छे
हामी चाहिँ मोमो खाएर फर्क्यौँ, अब घर जाने सिधै।
बनाएर त खाल्दै खानु पर्दैन।
खाल्टो गर्नु पर्दैन।
खाल्दै हिसाबले खाल्दै खानु।
साबुन
खुब मस्क्या खा त बुढो बाउ।
खायो खायो नि त।
बुढी आमा नि मात्रै खान्छ।
अहिले चाहिँ भिडियो भएको रहेनछ भने मोबाइल आज पनि अर्को मोबाइलमा भिडियो बनाएको, भिडियो नथिचिकन देखाउने बानी लागेको छ। गाडी बाटोमा आइपुग्यो हामी चाहिँ।
आउनु न त अलिकति यता पनि जाउँ, अलिकति जाउँ न।
नजाने त्यहाँ चाहिँ के किन्नु जानु? के किन्नु पऱ्यो भने बानी नराम्रो क्या।
फेरि दिदीलाई चाहिँ केही नलगिदिनु भन्छ।
के लगिदिनु त दिदीलाई?
होइन, दिदीलाई लगिदिनु परेन केही।
के पाउँछ र त्यहाँ? खाँदैन त्यसले केही पनि। खाने भए पो लगिदिनु, खाँदैन के लग्नु? के छ र यहाँ? हाँ हे तर यो काजुहरू चाहिँ कसरी होला है? छोक्रा किनेर लग्ने भनेको थियो। किन लुचिलो? के किन्ने? के ताजा हो त के? एक पिस राखिदिनु न, प्याक गरिदिनु। कुन चाहिँ काटेको उ त्यो राखिदिनु न एक पिस।
आउँछ दुई पिस भयो डब्बामा।
दुई पिस, दुई पिस, दुई पिस ल राख्छु।
खानु भाइ।
यो छोक्राहरू प्याकेटको कति पर्छ योहरू भन्दा भाइ, के अरे भाइ?
खै
यो 150 दिदी, 300 ग्रामको 150।
अनि त्यो के अरे खुल्लामा चाहिँ छैन हो?
खुल्लामा आउँदैन।
छिटो गर्न छोरो, लु आइज नि ढिलो हुन्छ।
डाइरेक्ट
यो होलसेल होइन नि है?
फेरि बस्नु।
अँ ला पैसा कति हो दिए अनि लिएर आइदिए पैसा। नमाछ त्यति पैसा अरू नकि। ओरिजिनली रेड बुल छैन है?
रेड बुल छ त? Red bull.
Original कति हो? कति पैसा हो? 100 हो? 100मा खान्छ हामीले चाहिँ। कति हो? कति पुग्यो यसलाई? केक 2 पिस राखिदिनु केक। हामी चाहिँ यहाँ केकसम्म किन्न आइरहेछ। हात
त्यही हुन्छ एमआरपी त पैसा
बरु लड्डु चाहिँ खानु मन गर्थ्यो दिदीले, ताजा भयो त।
लड्डु दामी छ दिदी, राम्रो छ लड्डु।
हजुर त्यो अस्ति हामीले उहाँ त्यो चौरमा किन्यो, मुलपानी चौरमा, त्यो यता माथिल्लोपट्टि किनेको 500को खर्च गरेर लग्यो, सबै धुसियाएको पठाइदिएछ कि। म त भोलिपल्ट त्यो लगेर कराउनु जाउँ भने फेरि छोरीले होस् सानो
होस् हुँदैन त्यस्तो त, त्यो त कहाँ कम गऱ्यो भने त्यस्तो सामान बेचेर पैसा लिन पाइन्छ, त्यो त भन्नुपर्छ
उठ्दै के अरे पर्दैन मम्मी भनेर गाली गर्नुभयो, त्यो भएर मात्र नगएको। पुरै हरियो हरियो ऊ त्यो निस्केको के।
त्यो त
कति रुपियाँ पिस हो त्यो?
20 रुपियाँ दिदी।
20 रुपियाँ?
पुरानी कलरै फरक भइसकेको छ, यो पुरानो भइसक्यो, यो चाहिँ नयाँ हो कि यो चाहिँ हिजो मात्रै बनाएको।
ए 2 पिस राखिदिनु न त। छ
हामी भनेर पठाउँछ नि।
अँ त्यो त भने अनि म त भोलिपल्ट कराउनु जान्छु भनेको, नानीले गाली गर्यो।
होइन, कराउनु दिनै पर्छ त्यो त गएर, त्यो त कहाँ पैसा तिरेर खाएको पो हामी, त्यस्तो तिरेर त उजुर गरेर चाहिँ तालुचा लाग्छ सजना, त्यो मात्रै त गरेको कुरा
अँ हो नि, अनि त्यस्तो रहेछ। अनि होस् मम्मी भनेको भएर मात्र हो मैले।
होस् भनेर छोड्नु हुँदैन नि, चिन्ता लाग्छ।
अनि ब्ल्याकमा कति होला?
खोइ उयो कालो चाहिँ कति हो?
45 रुपियाँ।
45।
45
त्यो पनि हालिदिनु न। पुग्यो पुग्यो पुग्छ।
पुग्दैन, 45 त पुग्दैन, 45 त अब 10 रुपियाँ छ थप्नु। एउटा कतिवटा छ?
40 भयो होइन?
कति कति थप्नु पर्यो?
40को कतिवटा? दुइटा।
एउटा
एउटालाई त 45 त्यो त 10 रुपियाँ थप्नु आउँछ, एउटा आएन।
दुइटा आउँछ? दिदीले लग्छ नि त्यो हामीले चौरमा खाएको त्यो थियो नि मिठो खालको कालो रे कालो।
सेतोमा राखौँ कालो दिदी? दिउँला
खोइ कस्तो कालो रहेछ हेर्ने हो नि त।
यो अलिक फ्रेस हो।
यो हो त। ल जाउँ
ल यही छ।
ल जाउँ जाउँ जाउँ। ताजा भयो त सानो ठुलो भएर केही भएन नि, ताजा चाहिँ हुनु पऱ्यो। ताजा चाहिँ हुनु पऱ्यो अनि बासी हुनु भएन।
नरम छ यो त बेस गरी।
हो
झोल निस्किन्छ थिच्ने बित्तिकै।
खै खाऊ त, खान।
थिच्नु थिच्नु न।
ए मिठो छ कि क्या?
खाइ हेर्न, मिठो रहेछ भने अर्को पनि लैजाऊ। खा त।
आज आज तब खाना आज म।
मलाई खुवाइदिए आमा कसरी। आहा, मिठो छ त क्यारे है। मिठो छ, मिठो मिठो। अरे खोइ कहाँ गयो यहाँको भाइ? ऊ त्यहाँ गएर खाएको मिठो रहेछ कि अर्को पनि दिनु न त्यो। कति पिस हो? के अरे कति रुपियाँ हो?
45।
तिनवटाको कति पऱ्यो?
तिनवटाको 40, 135 पर्छ।
आयो।
कस्तो झोलियो मुख
है, यो के छ त्यस्तो सर्किनु? यो 100 रुपियाँ झाऱ्यो पैसा।
पुरा झोलियो है।
मिठो रहेछ है।
समात्नुहोस् त।
पैसा होइन, पख्ने खाएको। अहिले आमा राखिदिनु न, यो झर्छ भने यहाँ हरको 6000 छ भने क्या।
हामी आउनु। 100।
त्यो ताजा राखिदिनु है।
ताजा।
अँ, त्यो ताजा राखिदिनु।
चारवटा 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 यो त अहिले खाने चारवटा।
आयो। ए
कति पर्छ चारवटाको?
फेरि कुदेर आउनु बेर लाउँदैन है, घर पुगेर राम्रो ताजा ताजा राखिदिनु।
नराम्रो राख्दैन।
चारवटा राखिदिने चारवटा। कति पर्छ चारवटाको? दाइ दिनु न। कति पर्छ? कस्तो त्यो कस्तो झोलाएको थियो है।
ए, उ यताको झन् ताजा जस्तो छ त्यो कुनाको
सबै एकैचोटि बनाएको दिदी।
हो। मलाई पनि मिठो लाग्यो भने पैसा पुग्छ त त्यहाँ?
है हेर्नु न, रेडिमेड ठिक छ।
180 भयो।
180 भऱ्यो नि त, त्यो न अरू दिन नहेर्नु। कति छ यहाँ पैसा?
अल्छी।
यहाँ कति छ भने 180 रे।
कति भयो?
180।
पुग्यो त?
180।
झन् पुगेन।
यो हो 100।
पिङ्क कलरमा छैन।
पख पख।
पिङ्क कलरमा छैन।
पुग्यो क्या? पुगेन।
190।
180 त हो।
190 भयो।
के भन्छ यसले?
अर्को कलरमा।
40 40 कति? ए 20 20 कति?
तँलाई बहिनीलाई यही हो अरे।
40 भयो, अब 40 चाहियो।
त्यही त हो नि त, यता हिसाब पनि गर्न आउँदैन।
यो यसको कति हो दाइ?
त्यो दिनु त फेरि त
त्यो फिर्ता दिनु।
ऊ त्यो अर्को एउटा छुट्टै दिनु ल, अनि पैसा काट्नु।
दाइ यो कहाँ जाने हो? अँ।
100 रुपियाँ।
हात्ती।
ले
यो दिनु रे।
एउटा दिनु, अर्को फेरि यही खाने कि
नभने।
झोला।
दाइ, जेरी बनाउनु भएको छैन अचेल?
छैन।
कालो कालो अघि जस्तै डल्लो डल्लो राखिदिनु भयो नि अघि तपाईँले।
किन खोलेको त?
सबै गर्नु हो।
अँ, त्यो डल्लै हो कि।
गुलाब जामुन छ कि छैन? छैन होला है।
दुधबरी नि पाउँछ कि?
दुधबारी त छैन, रसभरि मात्र।
ए
रसबरी रसबरी।
मिठा चिज चाहियो अरे क्या, मिठा चिज।
खानु अब।
त पनि खाने हो कि?
जेरी बनाउनु हुन्थ्यो होइन र?
म खान्न ल, यता हेरेर खानु, बिचरा खान,
पुरा गिलो छ त।
बिर्सेर खानु हौ। ल यता देखा भने बिर्स्यो। ल खा, म खान्न। ताजा फाले।
225 भयो।
अँ नभए खुचुरा छ यहाँ, खुचुरा भयो।
होइन होइन, सबै
225 भएको नि त।
अब कुन लान्छ?
खोइ चक्लेट।
200, 100, 300, 400।
कस्तो झरियो मूल्य।
यो माथिको वाला ल्याउनु न, त्यो दुधको वाला होइन?
हजुर, मिल्क केक, मिल्क केक कतिवटा?
के हो अरे त्यो दुध? हो, त्यो ल्याउनु।
ल जाउँ।
कसरी हो?
झरियो त।
तिनवटा लान्छ।
खाइसकेपछि पनि घर जाने बेला भएन।
उयो यसले कस्तो हँसाएर। खोइ गाडी?
झोलियो त।
के रसाउने के?
म अगाडि बस्ने हो, पछाडि जा भाइ, पछाडि जा, पछाडि जा भाइ, पछाडि जा, हामी अगाडि हो। भिडियो हेरेर बस्नुभयो मजाले।
लक खोलिरहेको छ।
याल हो,
येलो कि सेलो के थाहा हुनु पऱ्यो नि।
याल हो कि
खाएपछि त घर जानुपर्छ भन्ने कुरो थाहा हुनु पनि नपर्ने, घुम्नै बाँकी हुने अचम्म।
घुमाउनु ल्याउने बुढाले त कसरी गाली गर्नुभयो।
खाना खाएपछि त अनि घर जानुपर्छ नि।
याल याल भने त्यस्तो हुन्छ? यस्तो
भनेको पनि थाहा छैन,
भिडियो बनाएको छैन जिन्दगीमा।
मैले फ्यालेन नि।
अब तेरो मम्मीले भनेको
आफूले हेरेको छैन होइन, सेभ हुँदै बाँकी थियो होला नि त।
यहाँ छ त यो पनि, यो त कहिलेको यो? यो त अहिलेको होइन नि,
अहिले अस्तिको भिडियोलाई त भने होइन नि।
यो त आजको
जमै लु जम।
ठुलो चाहिँ किन नभएको?
छैन।
ल भयो कि राख्नु भने छ होला कि, अलि धेरै नभए नि अलिअलि त होला नि त।
सेकेन्डमा चाहिँ के अरे काटेको थियो होला,
अँ खै मिनट त टन्नै भयो होला नि।
दुईचोटि त बन्द भयो नि।
त्यो त्यहीँसम्म रहेछ, त्यो पनि बसिया रहेछ त। त्यो कति मिनट रहेछ खै? 6 मिनट भयो।
यो
त्यति त होइन, छ भने 1 मिनट 40 मिनट सेकेन्डमा त एक प्लेट मोमो खाइसकेको थियो। हो साँच्ची हो, त्यो अस्ति नै हो कि।
यति त
जाउँ ल ल जाउँ जाउँ।
भिडियो चाहिँ छैन त्यो, अन्त उसले आफ्नो हातमा चेक गरेर दिएको भिडियो छैन।
मोमोको डल्लो खाएको, मोबाइल चेक गरेर दिएको। मोमोको डल्लो कतिवटा खाएको भने 10 दुना 20, अनि 5वटा 25, अनि मम्मीले दुईवटा गर्दा 27वटा डल्लो मोमोको डल्लो खाएको।
27वटा।
27वटा हाने यसले,
ए अस्तिको भन्दा दुईटा बढी।
आमा
27वटा खाने आज।
एक प्लेटमा 10वटा होइन, 20-20वटा 40वटा, तपाईँले गर्दाखेरि 50
अँ 20वटा चाहिँ के पनि
50 50 कसरी भयो 27?
यसले
ए यसले मात्रै 27 भनेको?
मात्रै त हो नि, कहिले हामीले खाएको भनेर कहाँ हुन्छ?
ए
सबभन्दा कम खाने भने म।
जम्मा
तपाईँले पनि हाफ हाने त, तपाईँले कतिवटा 15वटा खानुभयो नि त,
आजको मोमो त खासै मिठो चाहिँ थिएन, किन झोल पनि नमिठो बाक्लो सिला त
त्यही भएर 15वटा खानुभयो होला नि,
त्यही भएर
मिठो नभएर।
त्यही हो मोमो पसल, तर मिठो चाहिँ थिएन।
अहिले पनि कस्तो बाँच्न मोमोको
अझ जाने हो त खाना
जम्मा त
एक प्लेट त खान्छ होला नि,
खानु सक्दैन।
धेरै नखाए भने होइन।
धेरै नखाए।
धेरै त कहाँ खाएको छ र, जम्मा 27वटा त खायो नि।
धेरै धेरै म पनि खाँदैन। यो त ठुल्ठुलो मोमो जम्मा 27, सानो सानो भयो भने त खायो।
खायो
यहाँनिर पनि 27वटा त हाम पार्दो रहेछ,
जम्मा 27वटा त हो।
जम्मा 27। बिचरा खानै सकेन,
50-60वटा खान्छ त मान्छेले मोमो त, 50वटा
सकेन कि यसले खानु। अनि यसले चाहिँ के भएर हँसायो
छ हाम्रो कुरा। एउटा रसबरी किनेको थियो, रसबरी हो कि के हो, अनि ओह्रो आएर चाख्या त
टोक्ने बित्तिकै रस झरेको भनेको।
होइन?
अँ।
आधी कि सबै
अनि यो त फर्केर तुफान फेरि मिठाई पसलमै दौड्यो भने।
यो
अँ तपाईँले देखेन? तपाईँ त्यही थियो त गाडीमै।
मेरो छोरो त सानै छ भनेको, जम्मा मोमो खाएको 2 प्लेट हात, अनि फेरि मम्मीले दुईवटा थप्यो।
सानो।
भने फेरि बौद्धको मोमो यत्रो सानो होइन नि, यत्रो यत्रो खालको क्वाम क्वाम झोल पनि सुरु सुरु तिम्रो गरेर मुख मिठाएर त्यसरी पो खाँदो रहेछ त। त्यसरी खाँदा पनि धेरै त खानै सकेन।
कसरी के के कस्तो गरेर खाएको मैले, बाउले कसरी खाएको, छोरोले कसरी खाएको।
कत्रो बाइक बाइक।
ऊ त्यो अगाडिको सानो सानो
अँ कति रुपियाँ बस्ने स्कुटी?
बाङ्डा सानो होइन?
भन्दा ठुलो स्कुटी छ है बाबा है।
भर्खर कति बज्यो? घर नि चाँडै हात्ती पोखेछ घुम्नु भने होइन? ए भर्खर 11:30 भएको छ।
हुन्छ 11:30।
ए 1:30। 5 बजीतिर आउनु भयो भने त ठिक्क हुन्छ नि। ए रमाइलो भएन नि, फेरि थोरै रमाइलो गरेर हिँडेको है।
हो यसरी जाम भएको भएकै जाम अनि के हाल्नु त, जाम भएको भएकै भएपछि त जामले गरेर त यतिखेर भयो नि, जाम परेर
ल 1 बजीसम्म पुगिसक्छ।
बल्ल खुल्यो। जोरपाटीसम्म जाम
60वटा।
तिनजनाले होइन।
अँ।
तर यसमा चाहिँ छक्क पर्छ। तिनजनाले मोमो खाएको जम्मा 60वटा, के त्यति मात्रै खाएको? म जानु पाए 100वटा खाइन्थ्यो होला।
होइन?
सुर्ती पदार्थ जन्य सुर्ती पदार्थ अन्य कुराहरू स्वास्थ्यको लागि हानिकारक छ भनेर सबै चुरोटको बट्टामा लेखेको हुन्छ। अनि मान्छेले निकाल्दै सल्काउँदै गर्दै गर्छ, बट्टामा लेखेको हुन्छ स्वास्थ्यको लागि हानिकारक छ भनेर।
खान्छ है,
त्यस्तै चिसोमा त त्यस्तो लेखा त हुँदैन, लेखेको त हुँदैन, तैपनि धेरै खानु चाहिँ हुँदैन, केमिकलै हालेको हुन्छ।
चिसोमा त लेख्यो हुन।
सुर्तीजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, हानिकारक छ, नखानु भनेर लेखेको हुन्छ छापेर सबै बट्टामा। त्यस्तो राखेन भने बेच्न पाउँदैन त्यो। मान्छेलाई चाहिँ मान्छे खाने मान्छे चाहिँ उल्लु हो कि, बुझी बुझिकन थापै थापैकन पैसा तिरी तिरिकन खानु पर्यो, सल्काएर धुवा बनाएर फाल्नु पर्यो पैसा। खाँदैन खाँदैन खाँदैन, स्वास्थ्यलाई हानिकारक,
खाँदै नखाएपछि होइन, आफ्नो ज्यानको लागि आफू नखानु पर्यो नि त।
स्वास्थ्यलाई पनि हानिकारक छैन।
आफूलाई त ज्यानको धेरै माया लाग्छ, खाँदैन म त।
मलाई पनि धेरै माया लाग्छ, म पनि खाँदिनँ अब त। अब त कति ज्यानको माया लाग्छ। के
हो नि, हो नि हजुर, हो।
किनभने भयो अहिले खानाले त अलिक वाक्क लागिरहेछ।
ऊ त्यहाँ तल दिन्छ 100 रुपियाँमा। के गर्नु, खुवाउने हो
कहाँ कहाँ
खानु नि
शिक्षा लगायो माथि। के गर्नु, तिनजना भएपछि तिन एक्लाले खानु नमिल्ने।
कसले आमाले तिर्दै छोराले तिर्दै कसले तिर्दै यता नि पत्ता लगाएको छ,
किन तपाईँलाई थाहा थियो?
थाहा छैन।
ऊ त्यो त्यही पहिला हामीले सामान लाने ठाउँमा।
उयो त पसल होलसेल उयो
अँ खै बन्द
300 त कसले बन्द छ?
बन्द
300 त कसले फाल्नु खुल्लै छ साथी
कताबाट खोल्छ त?
छैन, त्यो मान्छे चाहिँ छैन, चाल्चो लागेको छैन।
ऊ त्यहाँ दिन्छ। होस् ल,
110 10 रुपियाँ 30 रुपियाँ कति
ऊ यहाँ पनि दिन्छ होला भने ऊ त्यही पसलमा नि होल्स दिन्छ कि भने
कहाँ यहाँ 100मा त्यो भने रक्सी मसाला चाहिँ दिन्छ त्यहाँ पनि।
कहाँ?
अनि त्यो 100मा खाने रहेछ।
ऊ यहाँ
रक्सी मसाला सस्तो
त्यो होलसेल हो र।
होलसेलमा रक्सी मसाला सस्तो दिन्छ कि।
हामी चाहिँ चौर आइपुग्यो, चौर बेच्नलाई पल्केन।
हतारै हतार हतारै हतार, काठमाडौँ जाने भयो यता चेकिङ, उता जाने उता चेकिङ, उता अर्को छिर्ने, मान्छे जहाँ पाए त्यहीँ हिँडे गजबै छ दुनियाँ।
त्यो मैले माथि सुतेर बसेर
कुकुरकै फिटिङ फिटिङमा
भने सिलाइदियो होला क्या नापेर।
घर आइपुग्यौँ।
ल आइपुग्यो त हजुर, घर आइपुग्यो।
झरम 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 ल आइपुग्यो।
ल
ल ल ल, मकै बारीमा।
ल आउनु, ल हामी चाहिँ आइपुग्यौँ घर। यता आउनु त, यता आउनु। ए आइज न,
ज्याकेट त लगायो नि त,
फोटो खिचौँ, आइज।
ज्याकेट त लगायो नि त, सबैकै लाग्यो।
हामी चाहिँ घर आइपुग्यौँ हजुर। अब यो चाहिँ तिन नम्बरमा पुग्छ है यो है,
काजु माथि।
अँ।
3 नम्बरमा 3 भागमा हेर्नुहोस् है। यो चाहिँ 3 भागमा हुन्छ, एक भाग, दुई भाग, यो 3 भाग। अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब हामी राखिदिन्छौँ। पुरा भिडियो हेरिदिनु भएर सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस् हस्। Bye bye.
Bye bye.
Bye bye.
चाबी नलानु न, अलिकति फोटो खिचौँ भनेको चाबीले पो फेरि देखा। अलि यसो अँधे कस्तो अँधेर आयो, अँधेर अलि ल ल
भयो त, ठिक भयो त।
देखेन नि छोरो, अलि उज्यान।